हेलो गाइज, आज चाहिँ म चाहिँ सुँगुरको खोर बनाउँदैछु साथीहरू, किनभने अस्ति नै त्यहाँ पर बनाएको थिएँ होइन, अनि घामै पसेन क्या सुँगुरलाई चाहिँ जाडो भएर बिहान पनि कराउँछ बेलुका पनि कराउँछ है। अब घाम डुबिहाल्छ नि त, अनि जाडो महिनामा त सुँगुरलाई पनि जाडो हुने रहेछ। त्यही भएर अहिले म चाहिँ सुँगुरको खोर बनाउनुलाई खोज्दैछु साथीहरू। पर टारबारीमा लगेर चाहिँ बनाइदिनु पऱ्यो। अनि त्यो घाम आउँछ नि त, बिहानै पनि घाम आउँछ त्यहाँनिर चाहिँ, बेलुकासम्म नै आउँछ लाग्छ नि त त्यहाँनिर चाहिँ, अनि त्यहीँ लगिदिनु पऱ्यो भनेर अहिले म चाहिँ यहाँ झार बाँसहरू, यो चाहिँ हाम्रो कान्छा कान्छीको सुँगुर राखेको थियो नि त यहाँनिर चाहिँ। अनि उनीहरूले चाहिँ हिजो सुँगुर बेचे, अनि त्यहाँबाट उनीहरूले बेच्यो, अनि त्यहाँबाट चाहिँ यो खोर त त्यतिकै खेर गयो। अनि अब यही बाँस लगेर चाहिँ म पर, हाम्रो चाहिँ खासै ठुलो छैन, त्यस्तै 8-9 धार्नीको छ सुँगुर चाहिँ, खासै ठुलो त छैन। त्यही जाडोले होला, त्यस्तो बिहानै सेप छ नि त, यो केराघारीको सेपले होला सुँगुर त जाडोले सानो कराउँदैन, च्याइँचेर चुइँचुँ गर्दै कराउँछ बिहानभरि पनि। अनि यो चाहिँ मेरो ठुलो छोरी, सानो छोरीले चाहिँ बाँस बोकेर गइसकेको छ। यसरी अब बनाउने साथीहरू, यसरी चाहिँ बाँस सार्दैछौँ। पर पुगिसकेको छ छोरी चाहिँ, म चाहिँ यहाँ आएर फेरि चाहिँ बनाउनु पऱ्यो क्या साथीहरू, किनभने घाम आउँछ नि त, बिहानै पनि भेट्छ, बेलुका पनि बेलुकैसम्म लाग्छ है, नडुबिन्जेलसम्म लाग्छ साथीहरू। यहाँनिर तोरीबारी छ, अनि यता चाहिँ आलु लसुन खै के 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 रोपेको छ। हामीले बोकेर
हामी बादलले हल्लाउँदैछ बोट।
हुँदै बाँदर थुप्रो आएको छ साथीहरू। यहाँ तल तल चाहिँ बाँदर कति धेरै आएको छ।
ए बादलको बाटो खानु पर्यो।
बाँदर
मामु
सकिनु आँटेको छ इउना।
मम्मी मम्मी
अब चाहिँ सुँगुरको खोर बनाउनु सुरु गरेको साथीहरू। ए हामी त यसरी पो बनाउँछौँ त इउना सुँगुरको खोर।
पक्र्नु
ए एकछिन एकछिन पख, एकछिन पख, एकछिन पख, मिलाउनु पऱ्यो नि त यहाँ चट्टसँगले होइन, मिलाउनु पऱ्यो। यहाँ लगाउँदा इउना त्यसले तेर्सो हुँदैन, निकाल्न हुँदैन, पुग्दैन क्या, आइपुग्दैन नि त यहाँसम्म त।
हुँदैन बाहिर पुग्दैन।
खोर हामीले अलिक लामो बनायो क्या इउना,
हुन्छ कि काको।
तर यसो सुँगुरलाई पनि खेल्ने ठाउँ चाहियो नि त होइन। यति भयो। कस्तो जाडो छ नि त, अनि मैले चाहिँ ग्याप्प लुगा लगाएको छु। अनि हाम्रो सुँगुरलाई नि मैले तातो ठाउँमा राखेको छु होइन। बेलुका त अब जाडो भइहाल्छ होइन, राति त अब टिनले अलिअलि सेप गर्छ, अनि बिहानै घाम झुल्किन्छ नि त, त्यही भएर बिहानको घामले पनि भेट्छ अनि बिहानको घामले पनि भेट्छ। त्यही भएर मैले चाहिँ सुँगुरलाई यहाँनिर राखेको छु साथीहरू। बस है, अनि अहिले साथीहरूबाट छुट्टिन चाहन्छु। Bye bye.